पीडा सबै हस्पिटलको बेडमा छ बिरामी, म छटपटिरहेको, म काठमाडौँ बिरानो सहरमा छु, खाएको छु कि भोको छु कि सुत्या छु कि उठ्या छु कि कसैलाई थाहा छैन होइन। तर त्यो पीडा देख्दा देख्दै हामीले त्यो पीडा देखेर नबुझ्ने मान्छेलाई चाहिँ भनेर चाहिँ महसुस गराउन सकिँदैन कि। त्यही भएर फेरि उहाँले मेरो बर्थडे मनाउन आफूलाई आफ्नो खुसी नभए पनि मेरो खुसीको लागि चाहिँ जे गर्न पनि तयार हुनुहुन्थ्यो कि। त्यही भएर एकदम मलाई बर्थडे मनाउँछु, तर म हस्पिटलमै केक काट्छु कि, आफ्नै श्रीमानको अगाडि केक काटेर चाहिँ बर्थडे मनाउनु मन छ मलाई। अरू यो बाहिरतिर गएर केक काटेर त्यस्तो चाहिँ मलाई
यो ब्रेन सम्बन्धी अब उपचार गरेका अन्य बिरामीहरूको अवस्था हेर्दा उहाँहरूको चाहिँ धेरै नै अब हामीले सुधार देख्छौँ, तर अब हरकेश विष्टको केसमा चाहिँ अलिकति चाँडो सुधार नभए हो कि भन्ने पनि त्यो हामीलाई लाग्छ क्या। त्यो के होला दिदी खासमा हो?
त्यो हाम्रो चाहिँ सुरुमा नै उपचार ठाउँमा पुगेन, खासमा चाहिँ हेलचक्राइहरू भयो, सुरुमै ठाउँमा उपचार पुगेन। अब त्यतिखेर आर्थिकले अब मैले चाहेको भए त म जहाँ पनि पुगाउँथेँ होइन। सबभन्दा ठुलो चाहिँ पैसा, अब पैसा छैन भने केही नरहेछ कि यो संसारमा, पैसा छ भने माया सबै रहेछ। त्यही कारणले उपचारको लागि चाहिँ ढिला भएर चाहिँ समस्या भयो। तर अब चोट पनि धेरै लाग्छ, त्यही भएर अब त्यस्तो केसमा चाहिँ टाइम धेरै लाग्दो रहेछ।
कति समय लाग्छ अब चाहिँ उपचार गर्न? के कति के कस्तो केयर गर्नुपर्छ, के कस्तो अपरेसन गर्नुपर्छ, के कति खर्च भन्नुभएको छ, के छ?
अहिले चाहिँ सबैको आशीर्वादले अपरेसन गर्नु परे होइन, 8-9 महिना जति भयो अपरेसनहरू गर्नु परे होइन। अहिले चाहिँ पहिला एकदम दुब्लाउनु भएको थियो, अहिले अलि मोटाउनु भएको छ। अब पेटबाट खाना खुवाउनुपर्छ, पेटमा पाइप छ, अनि यहाँबाट चाहिँ खकार तान्नुपर्छ। अरू अहिले त्यो उपचार भनेको अब त्यही बेड केयर होइन, फिजियोथेरापीहरू हस्पिटलबाट बाहिर लग्न चाहिँ मिल्दैन, हस्पिटलकै बेडमा राखेर चाहिँ हस्पिटलबाटै उपचार गरेर चाहिँ आफूले त्यही अब भनौँ न सबै सरसफाइहरू खाना खुवाउने त्यस्तो केयर गर्नुपर्छ।
भनेपछि बोलाउँदाखेरि यस्तो टाउको हल्लाउने ओर्ने त्यस्तो हुन्छ कि हुँदैन?
टाउको त हल्लाउनु हुन्न, तर आफैले बोलाउँदाखेरि चाहिँ हल्लाउनु हुन्न, तर आजकल अलिअलि यस्तो यस्तो गर्न चाहिँ लाग्नु भएको छ।
जे होस् धेरै थोरै सुधार जे होस् अलिकति मनमा थोरै शान्ति आश पलाएको छ।
सुधार भयो आस हजुर। नै मलाई त उसको सास रहन्जेलसम्म आस छ नि त। ऊ भएर त मैले सिन्दुर लाउन पाएको छु, रातो साडी लाउनु पाएको छु, रातो चुरा लाउनु पाएको छु। सास हुनु नै ठुलो कुरा हो क्या मलाई।
अनि के छ अब तपाईँ जन्मदिन विशेष मनाइरहँदाखेरि अब कतै कसैले के काट्यो भने पनि, कसैले केही रमाइलो गर्यो भने नि उतै मन त त्यतै जान्छ नि है, कतिखेर चाहिँ त्यहाँ पुगौँ, कसरी चाहिँ केयर गरौँ।
म बाहिर केक काट्न सक्दैन होइन। मलाई मेरो बुढाले लास्ट बर्थडे मनाइसकेपछि त्यही उहाँको चाहिँ बढुवा भएको थियो, मेरो बर्थडे थियो, त्यो अन्तिम उहाँसँगको अब भनौँ न बर्थडे राम्रो हुँदाखेरि बनाएको बर्थडे। फेरि उहाँले मेरो बर्थडे मनाउन आफूलाई आफ्नो खुसी नभए पनि मेरो खुसीको लागि चाहिँ जे गर्न पनि तयार हुनुहुन्थ्यो कि। त्यही भएर एकदम मलाई बर्थडे मनाउँछु, तर म हस्पिटलमै केक काट्छु कि, आफ्नै श्रीमानको अगाडि केक काटेर चाहिँ बर्थडे मनाउनु मन छ मलाई। अरू यो बाहिरतिर गएर केक काटेर त्यस्तो चाहिँ मलाई त्यस्तो मनै लाग्दैन।
अनि के छ अहिले चाहिँ परिवारबाट के छ अब साथ सपोर्ट त हुन त अगाडि दिनदेखि नै अब सामाजिक सञ्जालमा आइसकेको कुरा हो, तर के छ अहिले चाहिँ के तपाईँ आफै नै लागि पर्नु भएको छ कि के छ?
अब परिवारको त्यसै आफ्नो व्यस्ततामा होलान् केमा होलान्, अब साथ दिनुपर्ने कहीँनिर उनीहरूको कमी कमजोरी होइन दिन सक्नु भएन। ठिकै छ, मलाई नेपाली सबै जनताहरूले साथ सपोर्ट दिनुभयो। अब परिवारका कुराहरू धेरै अब पहिले नै सबैले थाहा छ होइन। अब उनीहरूलाई बार बार साथ दिएन भनेर पनि कति भन्नु, उनीहरूलाई राम्रो होस्, सबैलाई राम्रो होस्, मलाई त मलाई साथ दिएन र उनीहरूलाई मेरो जस्तै होस् कहिल्यै पनि भन्न चाहन्न होइन। म पशुपति नाथ मन्दिरमा आएको छु, पशुपतिनाथ मन्दिरसँग यति प्रार्थना गर्छु मेरो जस्तो पीडा कसैलाई पनि नहोस्। बस जस्तो म एक्लो महसुस गर्नु पर्यो, म एक्लै रुनु पर्यो, आफ्नो आँसु आफै पुछ्नु पर्ने अवस्था चाहिँ कसैको पनि नहोस् भन्न चाहन्छु। परिवारलाई पनि सुख शान्ति होस्, उनीहरूलाई पनि राम्रो होस्, जति सक्दो म आफ्नो श्रीमानलाई आफै केयर गर्न चाहन्छु। अब उनीहरूले आफ्नो व्यस्तताको कारण होस् या जे होस्, उनीहरूले अब नआए नि साथ नदिए नि अब चाहिँ म गुनासो गर्न चाहन्न।
भनेपछि जति चोट खेप्नुसम्म तपाईँ खेपिसक्नु भएको छ होइन।
खेप्न अब त्यो दुःख आफैसँग छ, अब उनीहरूलाई मैले गुनासो गरेँ
अब यो 2 वर्षसम्मको एउटा नारीले एउटा छोरा मान्छेभन्दा एक किसिमको तवरले तपाईँ लागि पर्नुभयो, त्यस कारणले गर्दा नि अहिलेसम्म तपाईँकै कारणले चाहिँ सुधार भइरहेको जस्तो अब हामीले देख्न सक्छौँ।
त्यही भन्छु म। अब मान्छेलाई साथ दिएन यस्तो उस्तो भन्दा पनि अब बाहिर देखावटी पीडा सबै बाहिर छर्लङ्गै छ।
पीडा सबै हस्पिटलको बेडमा छ बिरामी, म छटपटिरहेको, म काठमाडौँ बिरानो सहरमा छु, खाएको छु कि भोको छु कि सुत्या छु कि उठ्या छु कि कसैलाई थाहा छैन होइन। तर त्यो पीडा देख्दा देख्दै हामीले त्यो पीडा देखेर नबुझ्ने मान्छेलाई चाहिँ भनेर चाहिँ महसुस गराउन सकिँदैन कि। त्यही भएर बुझ्ने मान्छेले देखेर नै बुझिहाल्छ, नदेख्नेले अब जति भने पनि बुझाउन सकिँदैन। त्यही भएर म कसैप्रति अब गुनासो गर्न पनि चाहन्न। अब जति कमजोर हुनु छ म भइसकेँ, जति रुनु छ मै रुनु छ, मेरो पीडा मैसँग छ, न कसै।
तपाईँ अहिले पनि रुनुहुन्छ?
म रात अब भयो, म एकान्तमा अहिले म झन् रोइरहेको छु, तर म बाहिर अहिले कम रुन्छु कि अहिले म रुन सक्दैन। मान्छेले भन्छन् यत्रो साथ पाएर नि किन रोको भन्छन्। साथ त पाएको हो, तर श्रीमानको बोली त पाएको छैन नि त। जुन बोलीको लागि छटपटाएर यत्रो दुई दुई वर्षसम्म यत्रो काठमाडौँमा एउटा बच्चा छोडेर धाइरहेको छु भने उसको बोली नै पाएको छैन भने म कसरी नरोएर बस्न सक्छु? म रात दिन रोएर बसेको, मेरो मन त हरपल 24 घन्टा रोएको हुन्छ, एकदम छटपटी भइरहेको हुन्छ। मलाई मुटु कामेर आउँछ, बोल्न नि सक्दैन आजकल त।
हुन्छ, अब ख्याल गर्दै आउनु भएको छ, राम्रो गर्दै जानु होला। अब हामीले पनि सकेको कुनै समय त अब गरेकै हौँ होइन। अब देश विदेशबाट नेपाली दाजुभाइहरूले धेरै साथ सपोर्ट गर्नुभयो। उपचार पनि जुन सम्भव त भए हो, तर उहाँको जुन अब अलिकति जटिल खालको बिरामी भएको कारणले गर्दा अहिलेसम्म पनि अब होस आउन सकेको छैन। र धेरै दर्शक श्रोताहरूले अब कतिपयले गलत टिका टिप्पणी पनि गरे, कतिपयले राम्रो भने, धेरैले साथ सपोर्ट गरे। अब यसमै ठुलो कुरा मान्नुपर्छ होइन।
नै म त सम्पूर्णलाई, मिडियाकर्मी हजुरहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ। हजुरको गुण म तिर्न पनि सक्दैन भनिहालेँ, जति मलाई साथ सपोर्ट दिनुभएको छ नेपाली दाजुभाइहरूले विदेशबाट, नेपालबाट, सम्पूर्ण ठाउँबाट यति साथ सपोर्ट पाउनु भनेको यति दुःखमा भाग्यमानी हो कि एक प्रकारको चाहिँ। दुःखमा सबैले साथ पाएको छैन नि त, पैसाकै कारणले मेरै सामने मान्छे आफ्नो मान्छे गुमाएर लगेको पनि देखाएको छु भने चाहिँ त्यो ठाउँबाट अहिलेसम्म मलाई बचाएर राख्नु भएको छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण मेरा नेपाली आमा बुवा दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो जस्तो पीडा कसैले नपाओस्, मेरो जस्तो पीडा कुनै पनि छोरी मान्छेले नपाओस्, छोरा मान्छेले नपाओस् भनेर भगवान्सँग यति प्रार्थना गर्छु। र मलाई नराम्रो भन्नेहरूले पनि कहिल्यै पीडा नपाओस्, उनीहरूले मेरो पीडा महसुस गर्न नसक्ने भोलि आफूलाई पढ्यो भने सहन नसकुलान्, कसैले पनि यस्तो पीडा नपरोस् भन्न चाहन्छु।
हुन्छ देवी, हस्, धन्यवाद।
एकदम एकदम धन्यवाद।
राम्रोसँग अब ख्याल गर्नुहोला, फेरि पनि हामी अपडेट लिँदै गर्छौँ, राम्रोसँग बस्नुहोला, हार नखानु होला कहिले पनि है।
हस् हस्, धन्यवाद। हस् हस् हस्।
हस्।